नमस्कार, फेरि पनि एकपल्ट तपाईहरू सबैलाई पुणे गोर्खा परिवारद्वारा आयोजित तीज कार्यक्रममा स्वागत छ। र हाम्रो तीज कार्यक्रमको थप झलकहरू तपाईहरू समक्ष मैले ल्याइ नै रहेको छु र हाम्रो कार्यक्रमको सिलसिला अझै जारी नै छ। आशा राख्दछु तपाईहरूले पनि है हामी साथसाथै मनोरञ्जन लिइरहनु भएको छ भनी। आउनुहोस्, अब हामी कार्यक्रमको फेरि अर्को भागको आनन्द लिऊँ।
शिवजी जस्तो योग्य वर प्राप्त गर्न सकूँ भनी भगवान शिवको व्रत आराधना गर्छन्।
अहिले हामी समक्ष दुई दाजुभाइ नृत्य प्रस्तुत गर्नु भनी आइरहेको छ, समीप अनि शिवम शर्मा। अहिले हामी समक्ष फेरि नृत्य प्रस्तुत गर्नको लागि आइरहनु भएको छ प्रेमित लेप्चा।
आयो टाउकोबाट आउँदैछ, गरम हुँदैछ।
हामी समक्ष शिरैमा शिरबन्दी नृत्य लिएर आइरहनु भएको छ ऋषिता उपाध्याय।
तीजको कार्यक्रममा न्यानो स्वागत साथै गरिमामयको अपेक्षा राख्न चाहे। अनि झलमल्ल, अनि झलमल्ल यो पहिरन देख्दाखेरि, लगाएको देख्दाखेरि हाम्रो संस्कृति कति धनी छ भनेर मलाई आज यति गर्वान्वित महसुस भइरहेको छ। मेरो छाती यति अगाडि निस्किरहेको छ। आफ्नै लागि जोरदार ताली बजाइदिनुहोस्। र अब कार्यक्रम अगाडि बढाउनको निमित्त आजको लागि अर्को प्रतियोगीलाई म यस मञ्चमा बोलाउन चाहन्छु। उहाँको सुन्दर नृत्य लिएर प्रस्तुत भइदिनुको लागि म दिव्य राई अनि उहाँकी छोरीलाई मञ्चमा उपस्थित गराउन चाहन्छु। सबैले।
तिम्रो लागि म एउटा गीत गाउँछु, सुन्नेहरूसँग गाउँछु। नसुन्ने मेरो गीतको छ र, नखुन्ने मलाई को छ र, किनकि मेरो पनि हिट, म मान्छे नि हिट। दामी छ त ब्रो मेरो गीत।
तपाईँहरूले यो कार्यक्रम अवश्य मनोरञ्जन साथ है लिइरहनु भएको छ होला। तपाईँहरूलाई छोटो हरितालिका तीजको विषयमा बताउन गइरहेको छु। हरितालिका तीज हिन्दूहरूको महान चाड हो। भाद्र शुक्ल तृतीयाको दिन हिन्दू महिलाहरूले भगवान शिवको पूजा आराधना गरी व्रत बस्नुको साथसाथै नाचगान गरी धुमधामसित तीज मनाउँछन्। गणेश चतुर्थी र ऋषि पञ्चमी पनि तीजकै अङ्गको रूपमा लिइन्छन्। हामीले मनाउने कुनै पनि सांस्कृतिक पर्व हाम्रो वैदिक अथवा पौराणिक प्रसङ्गसित सम्बन्धित भएर परम रूपमा चल्दै आएका छन्। हरितालिका तीज पनि शिव पुराणको हिमालयकी पुत्री पार्वतीको प्रसङ्गसित जोडिएको छन्। प्रसङ्ग अनुसार पौराणिक कालमा हिमालयकी पुत्री पार्वतीले भगवान शिवलाई पति प्राप्त गर्नको लागि धेरै तपस्या गरिन्। त्यसरी धेरै समयसम्म पनि तपस्या गर्दा भगवान शिवको दर्शन नपाउँदा उहाँले जगतका पालनकर्ता श्री विष्णु भगवानलाई कसरी व्रत सफल गरौँ भनी बिन्ती गर्नुभयो। अनि भगवान विष्णुले शिवलाई प्राप्त गर्नको लागि सबै व्रत पूजा विधि विस्तारले बताइदिनुभयो। हरिले दिनुभएको उपदेश अनुसार पार्वती माताले कठोर तपस्या गरिन्। त्यसपछि शिवजीले उहाँलाई दर्शन दिनुभयो अनि चिताएको मनोकामना पूर्ण होस् भनी वर दिनुभयो। यसरी श्रीहरिको सुझाव अनुसार पूजा आराधना गरेर शिवजीलाई प्राप्त गर्न सफल भएकी थिइन्। त्यसैले हरिले दिएको तालिका अनुसार गर्ने पूजा नै यो पर्वलाई हरितालिका तीज पनि भनिन्छ। विवाह भएको छोरी चेलीले यस दिनमा माइत बोलाउने चलन पनि छ। यस दिन अविवाहित नारीहरूले पनि शिवजी जस्तो योग्य वर प्राप्त गर्न सकूँ भनी भगवान शिवको व्रत आराधना गर्छन्। विवाहित महिलाहरूले पारिवारिक सुख शान्ति तथा दाम्पत्य जीवनको सफलताको लागि व्रत आराधना गर्दछन्। द्वितीय दिनमा दर खाने अनि तृतीय दिनमा महिलाहरू जलाशयमा स्नान गरी पवित्र भई शुद्ध मनले निराहार व्रत बस्छन्। व्रत बस्नाले भगवान शिव खुसी हुनेछ, परिवारमा सुख समृद्धि छाउने जनविश्वास पनि रहेको छ। अब श्रीमद् भागवत महापुराण कथाको अर्को प्रसङ्ग जोड्दैछु। भाद्र कृष्ण अष्टमीको दिन भगवान कृष्णको जन्म भएको थियो। श्री कृष्णको जन्म भएको 11औँ दिन अर्थात् नामकरणको दिन गोकुलका गोपिनीहरूले गाना बाजाको साथमा खुसियाली साटासाट गरेको थियो। यही पौराणिक प्रसङ्गसँग जोडिएर तीजका महिलाहरूले नाचगान गर्ने पनि परम्परा चलेर आएको भनेर भनिन्छ। यति भनी मेरो यो छोटो जानकारी समाप्त गर्दछु।
हरितालिकाको विषयमा थप जानकारी दिनुभएकोमा भीमा प्रधानज्यूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै
कलाकारको कलाकारिताको लागि तपाईँहरूको ताली छैन भने त्यो कलाकारको कुनै मोल पनि हुँदैन। र अवश्य नै अब आउने अर्को प्रस्तुतिको निम्ति म यस मञ्चमा हाम्रो प्यारो मित्र भनौँ, मेरो दाजु भनौँ, अर्पण खातीलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। उहाँले आफ्नो प्रस्तुति लिएर आउनुहुँदैछ। उहाँको हौसलाको लागि के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ।
धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना भन्दै म मेरो प्रस्तुति गर्न चाहन्छु।
गाजल थियो तिम्रो मेटाइदेऊ, तिम्रो आँखा हेर्न मन छ। बाँधेको केश फुकाइदेऊ, हावाले उडाएको मनपर्छ। नढाक न मुहार श्रृङ्गारले, तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने, त्यति नै हो मलाई चाहिने।
हातको मैला सुनको थैला, के गर्नु धनले। अगाडि के हुन्छ? अगाडि के हुन्छ?
साग र सिस्नु खाइ।
होइन।
ला।
अर्काको गर्लफ्रेन्ड हेरेर बस्छु,